जेठको 17 गते आइतबारको पावन दिनमा 120 वर्ष यताकोमा जुन आकाशबाट अमृतको वर्षा हुँदैछ, जसको प्रभावले महालक्ष्मीको कृपाले यो दिनबाट चार राशि हुने महानुभाव अनि व्यक्तिको जीवनहरूमा लक्ष्मीको कृपाले जीवनहरूमा काया पलट हुँदैछ, भाग्यवान, धनवान, ज्ञानवान, विद्वान बन्दैछन् भने र यो दिनमा यी गरेका 10 कर्मले हाम्रो जीवनहरूमा पूर्णतया र भक्ति र लाभ अवश्यमेव प्राप्ति हुनेछ। किनकि अधिक मास अनि मलमासको समय पनि विशेष गरेर रहेको छ र मलमासको समयमा रहेको पूर्णिमाको व्रत अझै पनि अत्यन्त लाभकारी र अझै जीवनहरूमा मङ्गलकारी पनि विशेष गरेर रहने गर्दछ। मित्र अनि महानुभावहरू, यो करिब करिब 120 वर्ष यता नै जुन यो जेठको महिनामा अधिक मास परेको र जुन पूर्णिमाको दिनमा अनुराधाले युक्त भइरहेको नक्षत्र 120 वर्ष पछाडि भने यो प्राप्ति भएको छ र यो 120 वर्ष पछाडि भएको यो प्राप्ति भएको यो दिनलाई भने अवश्यमेव हामीले गुमाउनु हुँदैन। यसमा भने यही दिनबाटै कर्महरू गर्नाले चार राशिको भाग्य भने अवश्यमेव उदय हुँदै जानेछ। मित्र अनि महानुभावहरू, ती कुन कुन चारवटा राशि रहनेछन् र के के 10वटा कर्महरू हामीले यो दिन गर्नुपर्दछ भन्ने विषयहरूमा म विशेष गरेर जानकारी यसै प्रस्तुतिमा म तपाईलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा भरपूर रूपमा धनको आगमन, लक्ष्मीको कृपा सदैव बनिरहोस्, रहिरहोस्। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2083 सालको अधिक ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा यानि जेठको जुन 17 गते आइतबारको पावन दिनमा पूर्णिमा रहेको छ। 20 घडी 34 पला भने जुन हो 1 बजेर 24 मिनटसम्म रहनेछन्। यो दिन नक्षत्र रहेको छ अनुराधा 26 घडी 41 पला यानि यो 3 बजेर 51 मिनटसम्म रहनेछन्। यो दिनमा शिव नाम गरेको योग रहेको छ, 1 घडी 10 पला रहनेछ भने यो दिन मृत्यु नाम गरेको योग रहेको छ र यो दिन चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। तदनुसार 31 मे 2026 को यो पावन दिनमा भने यो पूर्णिमा व्रत पनि परिरहेको छ। मित्र अनि महानुभावहरू, अधिक मासको पूर्णिमाले हाम्रो जीवनहरूमा अधिक लाभ, अधिक पुण्यको विशेष गरेर प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, अब जुन पूर्णिमामा के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने विषयहरूमा अगाडि जानकारी गराउँ। त्योभन्दा पछि म तपाईँलाई विशेष गरेर शक्तिशाली राशिको बारेमा पनि जानकारी गराउनेछु। जुन पहिलो नम्बरमा रहेको छ पवित्र स्नानहरू गर्नु अथवा पवित्र स्नानहरू पूर्णिमाको दिन बिहानै उठेर नदी वा घरमा अथवा गङ्गाजल मिसाएर स्नान गर्नाले ठुलो महापापहरूबाट पनि नाश हुने गर्दछ। त्यसैले यो दिनमा पवित्र गङ्गा स्नान अवश्यमेव गर्नु। यो दिनमा सत्यनारायण भगवानको अथवा यस दिनमा घरमा भागवत अथवा भगवान विष्णुको स्वरूप भइरहेका सत्यनारायण भगवानको निष्कामद्वारा अथवा कामना रहित भगवानको कथा श्रवण गर्नु, पूजा अर्चन गर्नु भने सर्वोत्कृष्ट अनि अत्यन्त उत्तम मानिने गर्दछ पूर्णिमाको दिनमा। लक्ष्मी पूजा र लक्ष्मीदीप अथवा दीप प्रज्वलन। साँझको समयमा माता लक्ष्मीको पूजा गरी घरको मूल ढोका र आँगनमा दियो बाल्ने, जसले धनको आगमनको विशेष गरेर ढोका खुल्दै जाने गर्दछ। त्यस्तै गरेर दान अनि धर्म, गरिब दुखी र असहायहरूलाई अन्न, वस्त्र, धन जस्ता कुराहरू दान गर्नाले कुण्डलीमा भएका सारा दोषहरू पनि नाश हुन्छ र चन्द्रदेवको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ। र यो दिनमा चन्द्रमाको दर्शन गर्ने अथवा चन्द्रमाको दर्शन गर्ने र रात्रिमा चन्द्रमालाई दुध र जल र अक्षता मिसाएर अर्घ दिँदाले मानसिक तनावहरू पनि कम हुने गर्दछ र जन्म कुण्डलीमा भएको चन्द्रमाबाट चन्द्रमा पीडित भएको चन्द्र दोषहरू पनि हटेर जाने गर्दछ। पूर्णिमाको व्रत सम्भव भए यस दिन निराहार अथवा फलाहार व्रत बस्नुपर्दछ र यो समय शरीरलाई मनलाई भने शुद्ध बनाउने गर्दछ। पूर्णिमाको दिनमा भने अवश्यमेव व्रत बस्नुपर्दछ। तर तपाईँले नित्य रूपमा लिइरहेका पूर्णिमाका व्रतहरू छन् भने लिनुहोला अथवा व्रत बस्नुहोला। यदि छैनन् भने नयाँ लिनको लागि भने यो समय उपयुक्त रहेको छैन। र यो दिनमा खीरको प्रसाद, पूर्णिमाको दिन दुध र चामलको खीर बनाएर भगवानलाई भोग लगाएर र रात्रि चन्द्रमाको प्रकाशमा राखेर भोलिपल्ट खाँदा भने स्वास्थ्यलाई विशेष गरेर राम्रो लाभ प्राप्ति हुने र अमरत्व अनि अमृतत्व भने प्राप्ति हुने गर्दछ। घरको सरसफाइ, लक्ष्मीको वास गराउनको लागि घरमा कुना कुनाहरू काप्चाहरू भने सफा गर्नुपर्दछ र मुख्य प्रवेशद्वारहरूमा तोरण र स्वस्तिक सदैव घरको अगाडि बनाउने कामहरू गर्नुपर्दछ। मन्त्र तथा जप ध्यान, ओम नमो भगवते वासुदेवाय नमः, ओम चन्द्रमसे नमः मन्त्रको जप र ध्यान गर्नाले सकारात्मक ऊर्जाहरू वृद्धि हुन्छ र नवग्रहजन्य पीडाबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ। सात्विक भोजन र शान्ति, यस दिनमा घरमा कलह कहिल्यै पनि गर्नु हुँदैन। तामसिक भोजन जस्तै माछा मासु, लसुन प्याज जस्ता, मदिरा जस्ता पुरै कुराहरूलाई विशेष गरेर हामीले त्याग गर्नुपर्दछ, टाढै रहनुपर्दछ। नत्र भने हाम्रो घरमा दरिद्र अवश्यमेव छाउनेछ, दरिद्रता अवश्यमेव छाउनेछ मित्र अनि महानुभावहरू। र अब ज्योतिषीय दृष्टिकोणले ज्योतिषशास्त्रीय विचारहरूले, ग्रहको गोचरीय स्थितिले, माता लक्ष्मीको कृपाले भने भाग्य चम्किने चारवटा जुन राशि रहेका छन्, जुन पूर्णिमाको दिनबाट नै, जुन अधिक मासमा, त्यही पनि जेठको महिनामा, त्यही पनि अनुराधा नक्षत्रले युक्त भएर, त्यही पनि आइतबारको दिनमा यो पर्न गइरहेको यो 120 वर्ष यताको यो शक्तिशाली पूर्णिमाको दिनमा भने चार राशिको भाग्य विशेष गरेर यसै दिनहरूबाट चम्किँदै जानेछ। ती चार राशि कुन कुन रहेका छन् त म अब विशेष गरेर ढिला नगरेर म जानकारी गराउँदैछु। जुन यहाँ पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने रोकिएका आर्थिक कार्यहरू सुचारू हुनेछन् भने व्यापार अनि व्यवसायमा ठुलो अनि धनको इच्छा अनि धनको लाभ प्राप्ति हुनेछ र हरेक क्षेत्रहरूबाट स्वास्थ्यबाट लाभ, धनबाट लाभ, विदेशबाट लाभ, हरेक सन्तान सुखहरूबाट लाभ हो, जुन कृषि पेसा अनि व्यवसायबाट लाभ र हरेक क्षेत्रहरूबाट भने लाभको उदय भने मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा विशेष गरेर माता लक्ष्मीले विशेष गरेर सुखै सुख र लाभै लाभ र धनै धन भने अवश्यमेव प्राप्ति गर्ने हुनेछ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब यहाँ दोस्रो राशि रहेको छ यहाँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यही दिन अनि पूर्णिमाको दिनमा माता लक्ष्मीको कृपाले विशेष गरेर भाग्य चम्किनेछ, जसले मेहनतको पूर्ण फल मिल्नेछ भने वित्तीय संस्था, वित्तीय क्षेत्रहरूमा ठुलो फड्को मार्नेमा भने विशेष गरेर सफल भइनेछ, लाभ प्राप्ति हुनेछ, भाग्य उदय प्राप्ति हुनेछ। जुन मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि नवीनतम भाग्य उदयको नवीनतम वर्ष पनि विशेष गरेर अथवा महिना पनि विशेष गरेर रहेको छ। मकर राशिलाई पनि माता लक्ष्मीको साक्षात आशीर्वाद, माता लक्ष्मीको साक्षात कृपा पनि अवश्यमेव प्राप्ति भइरहनेछ। मकर राशिलाई पनि विशेष गरेर अत्यन्त लाभ रहेको छ। आफ्नो कर्म, आफ्नो भक्ति र आफ्नो आराधना कहिले पनि नटुटाउनु होला, अत्यन्त लाभ रहेको छ। अब रहेको छ तेस्रो राशि यहाँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विविध स्रोतहरूबाट पैसा प्राप्ति हुने र नयाँ सम्पत्ति जोड्ने राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ अथवा विभिन्न स्रोतबाट, जस्तै सामाजिक प्लेटफर्महरू भए, त्यस्तै गरेर जुन सट्टाबाजीहरू गरेर भए, त्यस्तै गरेर ढुकुटीहरू खेलाएर भए, कुनै पनि ठाउँहरूमा सानो लगानी गरेर चिट्ठा प्राप्ति गरेर भए, यस्तो समयहरूमा थोरै लगानीबाट पनि धेरै लाभ र धेरै पुण्य प्राप्तिको राम्रो समय पनि यहाँ के भएको छ त कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर रहिरहेको छ। कार्यशैली बदलिँदै जानेछ, सोच बदलिँदै जानेछ र साथसाथै शिक्षा अनि विद्या क्षेत्रहरूमा पनि पूर्णतया लाभ र पूर्णतया उन्नति पनि कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर माता लक्ष्मीको कृपाले प्राप्ति हुँदै जानेछ। अब चौथो अनि अन्तिम राशि यहाँ जुन रहेको छ लियो साइन अनि सिंह राशि। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि कार्यक्षेत्रहरूमा मान पद प्रतिष्ठा बढ्नेछ भने नयाँ आम्दानीका राम्रा स्रोतहरू पनि तपाईँले फेला पार्न सक्नुहुनेछ। राम्रो योगहरू पनि तपाईँलाई विशेष गरेर योगहरू रहिरहेको छ र कार्यक्षेत्रहरू जुनसुकै ठाउँहरूमा पनि राम्रो कर्म गरेर, स्वच्छ पवित्र कर्महरू गरेर त्यहाँबाट पनि तपाईँले आफ्नो नामलाई अझै पनि प्रकाशवान गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो योगहरू पनि रहेको छ यहाँ सिंह राशि भएका व्यक्तिहरूलाई पनि साक्षात माता लक्ष्मीको विशेष गरेर कृपा र भगवान वासुदेव भगवानको पनि विशेष गरेर कृपा पनि अवश्यमेव रहिरहनेछ, भइरहनेछ भन्दै आजको यो पावन प्रस्तुति अनि यो पावन विषयबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि म बिदा हुने अनुमति चाहन्छु। र साथसाथै पूर्णिमा भनेको विशेष गरेर पूर्ण कलाले परिपूर्ण भएको दिन हो अथवा पूर्ण ज्ञान, भक्ति, उत्साह, सत्कर्म, सद्विचारले परिपूर्ण भएको दिन हो। त्यसैले यो दिन गरिएका हरेक कार्यहरूले भने हाम्रो जीवनहरूमा पूर्णतामा बदल्ने गर्दछन्, सफलतामा लिने गर्दछन् भन्ने कुराहरू तपाईँको समक्ष अवगत गराउँदै आजको यो पावन प्रस्तुति, पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।